दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरोकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरोकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यस क्रममा आज हामीसँग हुनुहुन्छ महेन्द्र पुस्तकालय नेपालगञ्ज बाँकेका अध्यक्ष बलराम यादवजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ 36 वर्षको यात्रा शिक्षक पेसामै बिताउनु भयो। यो शिक्षक पेसामा बिताइरहँदा एकाएक तपाईँ पुस्तकालयमा आएर बिताइराख्नु भएको छ जीवन। यो शिक्षक पेसाबाट अरू केही गर्न सकिन्थ्यो हैन, पुस्तकालयमा आएर राख्नुभयो। एउटा अर्को कुरा चाहिँ घर चाहिँ सप्तरी, करम चाहिँ बाँके, यो दुइटै कहाँबाट जुन्थ्यो?
हजुर,
एकातिर शिक्षक पुस्तकालय, उकातिर सप्तरी बाँके, माने करम।
अब सप्तरीबाट बाँके कसरी आइपुग्यो भने म पहिला आफ्नो प्रारम्भिक हाई स्कुल आफ्नो सप्तरी जिल्लाबाट नै गरेँ। इन्टर मैले विराटनगरबाट गरेँ। त्यसपछि फर्दर एजुकेसन स्नातक गर्नको लागि काठमाडौँ पुगेँ। काठमाडौँबाट मैले बिएड गरेँ। बिएड गर्दाखेरि अब बिएड त्यहाँ के हुन्थ्यो भने त्यति नयाँ शिक्षामा केही फ्रेस क्यान्डिडेटहरू जो बिएड इन सर्भिस पनि जान्थे शिक्षकहरू र फ्रेस पनि हुने गर्थ्यो। म फ्रेस क्यान्डिडेटको रूपमा त्यहाँ एडमिसन बिएड गरेँ हुँ। अब मन्त्रालयले त्यतिखेर सिफारिस गर्ने गर्थ्यो। मन्त्रालयले सिफारिस गर्दाखेरि विभिन्न ठाउँमा गऱ्यो, यहाँ कोही डडेलधुरा त कहिले ताप्लेजुङ यस्तो किसिमले गर्दाखेरि मैले मन्त्रालयमा भने मेची महाकाली जहाँ तराई छ तपाईँ दिनुहुन्छ भने म जान्छु, नभए घर फर्केर जान्छु। त्यसो किनभने बाँके जिल्ला लेख्नु हो। अब बाँके जिल्ला मेरो त्यतिखेर एउटा अङ्कल हुनुहुन्थ्यो, सुर्खेत राजमार्ग बन्दै थियो, त्यसमा ओभरसियरको रूपमा काम गर्नुहुन्थ्यो। त मलाई थाहा थियो बाँके जिल्लामा एकजना चिनेको मान्छे त छ। अनि मैले नियुक्ति बुझेँ। अनि यो राजमार्ग त महेन्द्र राजमार्ग बनाएको थिएन, इन्डिया हुँदै मैले यहाँ नेपालगञ्ज आइपुगेँ। अनि संजोगले यो महेन्द्र माध्यमिक विद्यालय नेपालगञ्जमा नै पाएँ, बजारमै। अनि म यहाँ रमाइहालेँ, यहाँ बसिहालेँ,
सबै परिवारै नै यतै भइहाल्यो।
परिवार हेर्थेँ। त्यसपछि मैले 2046 बाँकेमा पनि घर छ।
सप्तरी पनि घर, बाँकेमा पनि घर। तपाईँ मतदाता बाँकेको कि सप्तरीको?
म मतदाता बाँकेको नै हुँ।
बाँकेको हुनुहुन्छ। ए, अनि अहिले महेन्द्र पुस्तकालयमा एकाएक तपाईँ शिक्षक पेसाबाट निस्कँदा, रिटायर्ड हुँदा एकाएक पुस्तकालयमा आउनुभयो। यो यात्रा कहाँबाट तपाईँको मिल्यो अथवा यो टर्न भयो, एकाएक कहाँ प्रवेश गर्नुभयो?
यस्तो के छ भनेदेखि म शिक्षक हुँदाखेरि पनि म हाई स्कुल अब 14 वर्ष महेन्द्रमा बसेँ। त्यसपछि म कोहलपुर हेडमास्टर बनेर गएँ त्रिभुवन उच्च माविमा। त्यहाँ 22 वर्ष हेडमास्टरको रूपमा बसेँ। त्यहाँबाट रिटायर भइसकेपछि एउटा बागेश्वरी एकाडेमी छ कोहलपुरमै, त्यहाँ पनि प्रिन्सिपल भएर बसेँ 2 वर्ष। त्यहाँ पनि मन लागेर छोडिसकेपछि यहाँ बस्दै गर्थेँ घरमा। म पुस्तकालयको सदस्यता मैले पाठकको रूपमा 2033 सालमा नै लिएँ हुँ। पुस्तकालयसँग मेरो सम्बन्ध 2033 सालदेखि नै थियो। के भयो भनेदेखि 2033 सालमा हुँदाखेरि पनि त्यतिखेर पुस्तकालयको धेरै चहल पहल थियो, धेरै पाठकहरू आउँथे। अनि किनभनेदेखि त्यतिखेर कुनै मनोरञ्जनका अन्य साधनहरू थिएन, ज्ञानमूलक ठाउँ थियो।
ज्ञानमूलक ठाउँ कहीँ थिएन,
त्यसैले बजारभरिका शिक्षक, विद्यार्थी, क्याम्पसका पनि सबै त्यहीँ जम्मा हुने गर्थे, अध्ययन अध्यापन गर्ने गर्थे त्यहाँ।
सबै त्यहीँ जम्मा हुने।
अनि पछि के भयो भनेदेखि हामी शिक्षकमा लागेको थिएँ, म कोहलपुर गएँ, अझ अन्य साथीहरू पनि त्यहाँ 2044 सालदेखि 78सम्म त्यहाँका समिति परिवर्तन भएन। अब त्यति कन्हैयालाल टन्डनजी अध्यक्ष हुनुहुन्थ्यो, कार्यालयमा काम गर्ने सत्यनारायण चौबेजी हुनुहुन्थ्यो। उहाँहरूले कुनै पहल गर्नु भएन। हुँदाहुँदै 51 साल 52 सालतिर माओवादी द्वन्द्व सुरु भयो। माओवादीहरू पनि अब द्वन्द्वमा आएर त्यहाँ धार्मिक पुस्तकहरू, हिन्दीका किताबहरू बढी थिए, उपन्यासहरू, नेपालीका कमै थिए। किनभने 2000 यसको स्थापना 2003 सालमा भएको हो। स्थापना कसरी भयो त्यो कुरा बताइदिउँ म पहिला। 2003 सालमा राणाकाल थियो, निरङ्कुश शासन थियो, पठन पाठन विद्यालय खोल्न दिन्थेन, पुस्तकालय खोल्न त परै जाओस्। तर पनि प्रजातन्त्रको लागि आन्दोलन भित्रभित्रै भइराखेको थियो। त तोली हावाबाट एउटा भोलानाथ शर्मा र वासुदेव शर्मा नाम भएका दुईजना उहाँहरूको यहाँ नातेदार हुँदाखेरि उहाँहरूले राजनीतिक दृष्टिकोणले सङ्गठन गर्नको लागि यहाँ आएका हुन्। यहाँ आउँदाखेरि अब राजनीतिक सङ्गठन त बनाउन दिन्थेन, के गर्नु उहाँहरूले पुस्तकालय नाम प्रेम पुस्तकालय नाम थियो यसको। त्यतिखेर यहाँका केही युवाहरूलाई सङ्गठन गरेर के गर्यो भने उहाँहरूले तपाईँहरू प्रेम पुस्तकालयको नाम राखेर सञ्चालन गर्नुहोस्। सञ्चालन गर्दाखेरि अब यहाँ हामीले पुस्तकालयको रूपमा सञ्चालन गरिरहेछौँ। त्यतिखेर अब बडा हाकिम हुने गर्थ्यो क्यारे, उहाँले अनुमति दिन खोज्थेन।
भनेपछि त्यो एकाएक त्यसपछि महेन्द्र पुस्तकालय भयो।
महेन्द्र पुस्तकालय बन्यो आएर के भने 2016 सालमा राजा महेन्द्रको यहाँ सवारी भएको थियो। राजा महेन्द्रले क्याम्पस खोल्नको लागि अलि 22-24 हजार कति रुपियाँ बकस भयो हो उहाँको मुखबाट। अनि एउटा स्कुल खोल्नको लागि 16,000 र पुस्तकालय खोल्न लागि 16,000। त्यतिखेरको अब जसले प्रेम पुस्तकालयमा आबद्ध थिए उहाँहरूले खास गरेर यहाँ महावीर प्रसाद गुप्ता होइन, एउटा मिश्राजी हुनुहुन्थ्यो, उहाँहरूले के गर्नुभयो भनेदेखि अब अन्त एउटा अर्कै पुस्तकालय खोल्नुको भन्दा बल्कि महेन्द्रको नाममा यही पुस्तकालयलाई सञ्चालन गरेर यहाँ 22,000 16,000 रुपियाँ पाइन्छ, त्यसैले त्यसको नाम परिवर्तन गरेर महेन्द्र पुस्तकालय राख्यो। तर पैसा त आयो त्यहाँ 21 सालमा, 21 सालमा आएर हाल भएको ठाउँमा यो पुस्तकालयको भवन बनेको हो। त्यसको नाम प्रेम पुस्तकालयबाट महेन्द्र पुस्तकालय भएको हो।
महेन्द्र पुस्तकालय भयो। नाम एकातिर परिवर्तन, काम एकातिर, त्यसपछि नाम परिवर्तन।
म शिक्षणको नाम पऱ्यो।
अहिले विकासको क्रममा म फेरि जोड्न के चाहेँ भने महेन्द्र पुस्तकालयको विकास भयो कि विनाश भयो?
अब के छ भनेदेखि 2044 सालसम्म अलि राम्रै विकास भएकै हो त्यो पुस्तकालयको। बिचमा मैले भन्न खोजेँ त्यो खास गरेर 53 सालदेखि यो पुस्तकालयको अलिकति त्यति राम्रोसँग विकास हुन सकेन। मैले भने द्वन्द्वको कारण पनि हो र व्यवस्थापन समिति त्यसको परिवर्तन नभएर पनि हो र कर्मचारी पनि त्यो पर्याप्त नभएको हुनाले त्यो एक किसिमले बन्दको अवस्थामा थियो। एउटा कर्मचारी आएर खोल्ने 1 बजे 5 बजेतिर बन्द गरेर गइहाल्ने र त्यसमा अनुपाठकहरू पनि कमी हुँदै गयो, किनकि अब समयअनुकूल त्यो परिवर्तन हुन सकेन। क्या मनोरञ्जनको साधन अर्कै हो, त्यसै टिभी नै आयो, तपाईँको एफएमहरू सुरुवात भयो, अनि हात हातमा मोबाइल आइगयो, त्यसले गर्दा पाठकहरूको अभाव थियो। तर त्यो आधुनिक जुन परिवर्तन हुनुपर्ने हो समयअनुकूल, त्यो परिवर्तन हुन सकेन। त म लगायत अरू पनि करिब 49 जना त्यहाँका आजीवन सदस्य थिए। त आजीवन सदस्यहरूको भेला भयो त्यहाँ, किन यो पुस्तकालय त बन्द हुन लागेको छ, किताबहरूमा अहिले किरा लागिसकेको छ, कति किताबहरू बर्बाद भइसक्यो यहाँ, यसको लागि के गर्ने त? अब यहाँ कोही अगाडि बढिरहेको थिएन। खास गरेर सनत रेग्मीजी यहाँका साहित्यकार जुन हुनुहुन्छ, उहाँले र अरू हामीहरूलाई भेला गरेर अनि यहाँ के थियो भने नेपाल सरकारले 2074मा एउटा निर्देशिका निकाले हो पुस्तकालय व्यवस्थापन सम्बन्धी। त्यसमा जिल्ला समन्वय समितिको अध्यक्ष हुने जिल्लाभरिको पुस्तकालयको र जिल्ला शिक्षा अधिकारी त्यसको सचिव हुने, त्यो निर्देशिकालाई हामीले समातेर उहाँहरूसँग सम्पर्क गरेर त्यो समितिलाई भङ्ग गर्न लगायौँ। अनि समिति गठन हो मेरो अध्यक्षतामा। त्यतिखेर साथीहरूले फलाना फलाना भन भनेर, किन सदस्य धेरै,
कति वर्ष भयो तपाईँले अध्यक्ष भएको?
म 2079 वैशाख 1 गतेदेखि कार्यभार सम्हाले हुँ त्यहाँ।
79देखि अहिले कति वर्ष भयो होला?
अब कति भयो, 4 वर्ष भयो।
4 वर्षदेखि तपाईँ नै हुनुहुन्छ। फेरि नयाँ नयाँ चुनाव भयो अहिले, फेरि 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 तपाईँ रिपिट आउनु भएको छ।
3 वर्षमा नयाँ चुनाव भयो, यसरी फेरि म आएछु, रिपिट आएँ।
पुस्तकालय देशमा पाउने पुस्तकहरू यो पुस्तकालयमा छ कि छैन?
अधिकांश छन्, सबै त कहाँ हुनु हो, तर अधिकांश पुस्तकहरू छन्।
पुस्तकालय चाहिँ अलिकता बस्ने इन्भाइरोमेन्टहरू त्यहाँ चाहिँ जस्तो बौद्धिक मान्छेहरू ज्ञान लिने ठाउँमा चाहिँ इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ, वातावरण राम्रो हुनुपर्छ।
हजुर
त्यो पुस्तकालयभित्र कतै देखिन्न त, के हो त?
होइन, पुस्तकालयभित्र हामीले बनाएका छौँ, के अरे खालि बाहिरी वातावरण त्यहाँ अलिकति डिजे बजाउनेहरूको दोकान छ, उनीहरूले डिस्टर्ब गर्छ अलि, न त हामीले अहिले
पुस्तक सबै पाइन्छ, देश विदेश दुनियाँभरिको पुस्तक राख्नु भएको छ कि देश आफ्नो नेपालभित्रकै पुस्तक मात्र छ?
अधिकांश पुस्तकहरू अब नेपालीका छ, नेपालीमा पनि छ, इङ्ग्लिसका पनि पुस्तकहरू छन्, हिन्दीका पनि छन्, उर्दूका पनि छन्।
यो पुस्तकालयलाई विभिन्न एमएससीहरू होइन, कूटनीतिक नियोगहरूले पनि वितरण गरेको अवस्था पनि हो विगत दिनमा।
विगतका दिनमा
त्यो पुस्तकहरूलाई बचाएर राखियो कि खिया लाग्यो?
अधिकांश छ। केही त मैले भने नि अब 53 सालदेखि अब 78सम्म बन्दै थियो पुस्तकालय त त्यहाँ त धेरै सरसफाइ पनि भएन, किराहरू लागेर त्यतिखेर त दिमाग लागेर सबै किताबहरू केही नष्ट पनि भयो, तर अधिकांश छन्।
पुस्तकालयमाथि एउटा आरोप छ र अध्यक्षज्यूमाथि पनि एउटा आरोप के छ भने तपाईँहरूकै टिमभित्र पुस्तकालयभित्र राजनीति चाहिँ पस्यो भन्ने किसिमको चाहिँ चर्चा परिचर्चा यो भइरहेछ विगत केही दिनदेखि, केही वर्ष यता।
हजुर, त्यो त भन्ने मान्छेले भन्ला, तर कुनै राजनीतिक हामी त्यहाँ राजनीति गर्ने ठाउँै के हो र? पुस्तकमा अब वितरण गर्ने, पुस्तकालयको विकास गर्ने।
मान्छे बनाउने, मान्छे जोड्ने, आफू आफ्नो आफ्नो वरिपरिका मान्छेलाई सदस्यता दिने, आफ्नै वरिपरिका मान्छे कार्य समितिमा राख्ने, अनि आफ्नै वरिपरिका मान्छेले बढाउने, आफै वरिपरिकासँग भोट लिने, त्यो प्रवृत्तिहरू चाहिँ जन्माइयो भन्छ नि त, के हो त?
नै ओपनका यस्तो छ क्या, मैले अघि भने नै यो त सरासर गलत कुरा हो। अहिले पनि हामीले म अघि नै भने म जुन बेला अध्यक्ष हुँदैन 49जना, म लगायत 50जना भनौँ नि त्यहाँ सदस्य थिए, आजीवन सदस्य। म आइसकेपछि तदर्थ समिति पहिला गठन भयो, मलाई जिम्मा थियो पहिला पुस्तकालयको सरसफाइ गर्ने र किताबहरूलाई व्यवस्थित मिलाउने अनि यसको रङरोगन गर्ने, भवन जुन पुरानो भयो के त्यो कुराहरू भयो त्यसलाई गर्ने। यो कुरा गरिसकेपछि हामीले अमृत महोत्सव पनि मनायो। उसको 75 वर्ष पुरा भएर 76 वर्षमा त्यो 79 भाद्र 3 गते हामीले अमृत महोत्सव मनायो। त्यो बडो धुमधामसँग मनायो त्यो अमृत महोत्सव। हामीले आएर प्रत्येक वर्ष त्यहाँ बाङ्मय जगत भनेर एउटा मुखपत्र पनि निकालिराखेका छौँ। त्यहाँ राजनीतिक भनेको के हो, तिमी बन अध्यक्ष, तिमी बन, कोही बन्न खोजिरहेको थिएन, मलाई जबरजस्ती तिमी शिक्षामा काम गरेको छौ बन साथीहरूले भने। म त अब शिक्षकको रूपमा गरेँ, शिक्षकहरूको मैले
तपाईँको निर्वाचन हुँदाखेरि म पनि यसो पसेँ त भिडभाड भएको बेला त्यहाँ हेर्छु त कोही फलानु पार्टी कोही फलानु पार्टी आफैमा कुरा गर्दैछ, म उही गुटको हो, म त्यो गुटको हो, यस्तो टाइपको के कुरा चर्चा परिचर्चा।
त्यो होला, त्यो सदस्यहरूको मात्रै निर्वाचन भयो। अधिकांश एउटा पदाधिकारीहरू त निर्विरोधै भएका हुन् होइन। अब सदस्यहरूमा सबै किसिमको सदस्यहरूमा के हुन्छ भने आफ्नो एउटा नाम जोड्नको लागि म बनौँ म बनौँ त्यो भयो होला त्यो।
ज्ञान केन्द्रको रूपमा तपाईँहरूले यसलाई पुस्तकालयलाई विकास गर्ने अथवा सन्देश छोड्ने कि राजनीतिक केन्द्रको रूपमा यसलाई विकास गर्ने या सन्देश छोड्न चाहनुहुन्छ तपाईँहरूले, के गर्ने हो?
नै कुनै राजनीतिक त पटक्कै छैन उहाँ। जसले भने पनि अब जसले चुनाव लडेको सदस्यमा साथीहरू अब त्यस लड्दाखेरि हामीले अब के भने उसले आफ्नो आफ्नो जोरे होला, तर जोरेको छैन। हामीले मनोनित गरेको तपाईँले बताइदियौँ। एकजना अब मुस्लिम वर्गको पनि छ, जायद अहमद खाँ हुनुहुन्छ। अब त्यो एउटा जुन बुद्धिजीवी सल्लाहकारको रूपमा ल्याएर मणि देवारजाल त्यो एउटा राजनीतिक एउटा माओवादी समर्थकको रूपमा हुनुहुन्छ होइन। अब त्यो मिनाजी हुनुहुन्छ, मिना बराल भनेको उहाँ हुनुहुन्छ के भने एमालेको समर्थक हुनुहुन्छ होइन। समर्थक भन्यो अब राजनीति त्यहाँ गरे नै गरे। अब ब्रिजेश हुनुहुन्छ र प्रभाको समर्थक हुनुहुन्छ। कहाँ हामीले राजनीति गरेका छौँ त? त्यहाँ त अलग अलग सबैको यहाँ बसेर आफ्नो किसिमले सबै मिलेर हामीले पुस्तकालय राम्रो बनाऊ भनेर के त्यो आरोप, त्यो बाहिरी आरोप आफूलाई जित्नको लागि मान्छेले त्यो सदस्यहरूले गरे होला।
त्यो आरोपहरू, त्यो कुराहरू बाहिर आउनु किन? पुस्तकालयको आफ्नो आम्दानी के त र सञ्चालन प्रक्रियाहरू के?
त्यहाँ अब त्यो के छ भन्दाखेरि हामीले 5वटा सटर त्यहाँ विजय गुप्ताजीलाई पहिला मेयर हुनुहुन्थ्यो, उहाँले आफ्नो कार्यकालमा उहाँ घर पनि त्यही नजिकै छ, उहाँले 5वटा सटर बनाइदिनु भयो। त्यो सटरमा पहिला हामी आउनुभन्दा पहिला कोहीले 2000 कसैले 2500मा दिने गर्थ्यो, तर हामीले आउन बित्तिकै त्यसलाई 4000 गऱ्यौँ। अर्को साल हामीले 5000मा गऱ्यौँ। अहिले हामीले 8000मा लगभग 7700 कतिमा गएछन् 5वटा सटर। एउटा आम्दानी त्यो कर्मचारीलाई पाल्न नै त्यसमा जान्छ।
महिनामा कति आउँछ त्योबाट?
7 5 35,000 भनौँ नि, यहाँ 35 करिब करिब 40,000 आउँछ। अब त्यो आम्दानी त्यो कर्मचारीहरूमा लिएर हाम्रो 3-4 कर्मचारी चाहिँ जान्छ त्यसमा। अनि अरू कुरा हामीले आम्दानी कहाँबाट, नगरपालिकाबाट संजोग एउटा भनौँ न, अब यहाँ हाम्रो चिनजानको अध्यक्ष हुनुहुन्छ नगरपालिकाको मेयर साहब। अब कोहलपुरमा को मेयर साहब पनि एउटा चिनजान पनि मेरो विद्यार्थी नै हो, उहाँहरूसँग पनि जान्छौँ, उहाँले पनि केही सहयोग गर्नुहुन्छ वार्षिक रूपमा।
वार्षिक रूपमा कति दिनुहुन्छ वार्षिक रूपमा उहाँहरू?
उहाँले एक वर्ष 1 लाख दिनुभयो, एक वर्ष 80,000 दिनुभयो। अब त्यस्तै किसिमले त्यस्तै अनुसार हुन्छ।
ए, जस्तो उहाँको हुन्छ त्यही सुन।
त्यसै भए डुर्बाको गाउँपालिकाको पनि सहयोग गरिराख्नु भएको छ, जानकी गाउँपालिका पनि सहयोग गरिरहेको छ। हामी जान्छौँ सबै ठाउँबाट सहयोग यस्तो हुन्छ। अर्को बाङ्मय जगत हामीले छपाउँछौँ वर्षमा एकपटक, त्यसमा हामीले विज्ञापन माग्छौँ सबै ठाउँबाट। त्यो विज्ञापनबाट किताब छाप्नको लागिमा हाम्रो करिब 80-90 हजार।
हामीले त्यो समितिले आम्दानीहरू आयोजन गर्ने पालिकाहरू भन्नुभयो लगायतका ठाउँहरूबाट आयोजन भइरहेछ। यो आयोजन हुँदै वर्षमा कति पैसा चाहिँ आम्दानी हुन्छ तपाईँहरूले सहयोग विभिन्न निकाय उताबाट गरेर?
सबै बाहिरबाट त भन्नाले नगरपालिका अब लगभग 5 लाख रुपियाँ आउँछन्, किनकि बढी यहीँ हाम्रो नेपालगञ्ज नगरपालिका उपमहानगरपालिकाले नै दिने गर्छन्, रोड थोरै हो वर्षमा।
वर्षमा?
अनि त्यसपछि प्रदेशबाट पनि केही आउँछन् दुईपटक,
वर्षभरिमा कति पैसा तपाईँहरूले कलेक्ट गर्नुहुन्छ अथवा आम्दानीको रूपमा? 10-15 लाख, 20 लाख,
लगभग 12-13 लाख हुन्छ।
12-13 लाख रुपियाँ आयोजन गर्नुहुन्छ आम्दानी, त्यसैबाट चलाउने, कार्यक्रम गर्ने, आउने जाने।
त्यसैबाट अरू कुरा निर्माण, अहिले त हामी निर्माणैको लागि हल बनाएका छौँ, माथि ऊ के अरे जुन चुहिरहेको थियो कोठाहरू त्यसलाई छतको निर्माण गरेछौँ, अनि केबिन बनाएका छौँ।
हजुर। ए ए
त्यहाँ अब कोठाहरूलाई सरसफाइ गरेर हामीले अफिसमा सोफा सेट लगाएछौँ, अनि यो के कार्पेट बिछाएका छौँ।
जिन्सीका कामहरू पनि गरिराख्नु छ, भइरहेछ।
जिन्सी काम नै भएछ अहिले त, धेरै जसो त्यस्तै भएछ। कम्प्युटरहरू
पुस्तकालय राम्रोसँग सञ्चालन भइरहेको अवस्था छ, प्रचार प्रसार छ, मान्छे आउँछन्,
अहिले त अब
इन्टरनेटको सुविधा छ तपाईँको वहाँ,
इन्टरनेट सुविधा छ, वाइफाई छ, सिसी क्यामेरा लागेको छ, सबैले प्रयोग गर्छ।
वाइफाई छ त्यहाँ, सबैले प्रयोग गर्छ। अनि त्यहाँ चाहिँ पुस्तकले पढ्न आउने मान्छेहरू रुचाउने अलि युवाहरू पुस्ताहरू देखिन्छ त्यहाँ?
युवा पुस्ताहरू आउँछन्, विद्यार्थीहरू प्रत्येक विद्यालयबाट, जस्तै यहाँ के छ महेन्द्र छ, नजिक नजिकको है, यहाँनिर नारायण छ, एमपी छ, यहाँका विद्यार्थी आउँछ। केही क्याम्पसका विद्यार्थीहरू पनि आउने गर्छन्। हामीले त्यहाँ जुन स्वयं अध्ययन गर्नको लागि जुन विद्यार्थीलाई घरमा पढ्ने वातावरण त्यति राम्रो छैन, ठाउँ छैन, त्यस्तो व्यक्तिहरूले एकान्तमा बस्ने ठाउँ बनाइदिएका छौँ। उहाँहरूले आएर त्यो 10-12 जना आउने गर्छन्, त्यस्तो आफ्नो अध्ययन त्यहाँ गर्ने गर्छन्। कसैले कम्बाइन्ड स्टडी गर्न आफ्नो ठाउँ छैन भने पुस्तकालयमा आएर कम्बाइन्ड स्टडी पनि गर्ने गर्छन्। यस्तो किसिमको हामीले बनाएका छौँ। अब छिटै हामीले कम्प्युटर 4वटा किनिसकेका छौँ, होइन। अहिले के भन्छ, ई लाइब्रेरी हामीले सञ्चालन गर्न गइरहेको छौँ यसै वर्ष। हामीले अब त्यो टेक्निसियन पनि खोजिसकेका छौँ, होइन। अब त्यस्तै अलिकति फर्निचर बनाउन र त्यसलाई सञ्चालन गर्नको लागि टेक्निसियन काठमाडौँबाट आउँछन्, अनि हामीले ई लाइब्रेरी पनि सञ्चालन गर्छौँ। त्यसपछि बाल पुस्तकालयको लागि पनि किताबहरू लिइसकेका छौँ। बाल पुस्तकालय पनि हामीले यसै वर्षदेखि सञ्चालन गर्छौँ।
यो सँगसँगै तपाईँले जुन अघि 12-13 लाख रुपियाँ जम्मा हुन्छ, यसलाई जनताको माझमा सार्वजनिकरण गर्नुहुन्छ?
एकदम पुरा हामीले प्रत्येक वर्ष त्यो कुराहरू सार्वजनिक एकदम सुशासन कायम छ।
सुशासन कायम छ त्योभित्र?
हामीले के गर्छौँ भने त्यो 12-13 लाख रुपियाँमा फेरि के छ भने त्यो निर्माण सम्बन्धी मात्रै दिन्छ। हामीलाई पुस्तकालय सञ्चालन गर्नको लागि जस्तै हामीले केही पत्रपत्रिकाहरू किन्छौँ, होइन, केही किताबहरू किन्छौँ, त्यो के गर्नको लागि उहाँहरूले अहिले सब पैसा दिएको छैन।
तपाईँको यो समितिले 16 जनाको टिमले 16वटा काम गरिदिए भए त मलाई लाग्छ त्यो पुस्तकालयको अझै कुनै प्रगति हुन्थ्यो त।
त्यो त 16 जनाले 16 आफ्नो आफ्नो काम त केही न केही गर्छन्, लगभग लगभग आफ्नो आफ्नो विज्ञै छन्।
क्षेत्रमा सबै विज्ञ छन् त्यहाँ बसेका मान्छेहरू।
तर सबै काम त अब के गर्ने, सबै विभिन्न किसिमको काम गर्छ, आर्थिक सहयोगको लागि सबैले खट्ने गर्छन्। अब सबैले नगर्ने भने अधिकांश साथीहरूले गर्ने गर्छन्। अब अरू कुराहरूको लागि
पुस्तकालयमा सहज सहज अलि सहज अलि वातावरण राम्रो हैन, त्यहाँ बस्ने मुमेन्टहरू, किताबहरू, विभिन्न खाले पुस्तकहरू जुन बजारमा नपाउने पुस्तकहरू पुस्तकालयमा भने मान्छेले एकछिन अध्ययन गर्न त पक्कै आउँथ्यो।
पक्कै आउँछन् पनि।
त्यो पब्लिक इन्टेन्सन अथवा पब्लिकसँग इन्ट्रेक्सन नभएको देखिन्छ कि तपाईँहरूको दूरी चाहिँ छ युथहरूसँग, कलेजहरूसँग, स्कुलिङहरूसँग।
नै यस्तो छ र हामीले
तपाईँले मानव सबै तहसँग पैसा सहयोग लिनुहुन्छ, यसलाई बनाउनुहुन्छ, बनाएर मात्रै त भएन, प्रयोग भइरहेको छ कि छैन?
प्रयोग भन्नाले मैले अघि पनि भने जुन चाहिँ विद्यार्थीहरूलाई अहिले त इन्टरनेटको जमाना छ, मान्छेले कहीँबाट पनि खोजेर पनि पढिहाल्छन् कोर्सका किताबहरू। तर अब लोकसेवा आयोगका किताबहरू छन् हाम्रो यहाँ, त्यो पढ्न मान्छेहरू आउने गर्छन्। अनि त्यो जुन कोर्सको किताबमा रेफरेन्स बुकहरू जहाँ उनीहरूले पाउँदैनन् त्यो पढ्नको लागि आउँछन्, खोज्छन्।
लाइब्रेरी छ, लाइब्रेरी व्यवस्थित छ भन्ने टाइपको स्कुलहरूसँग कोर्डिनेसनहरू भइरहेको छ क्या, युथहरूसँग?
हामीले सधैँ के वर्षमा यहाँका स्कुलहरूका विद्यार्थीहरूलाई बोलाएर पुस्तकालय किन चाहिन्छ, पुस्तकालयको के आवश्यकता छ, तपाईँको विद्यालयमा जुन पुस्तकालय हुन्छ विद्यालयहरूमा पनि त्यहाँ कोर्सको किताबहरू बढी राखेको हुन्छ, अन्य पुस्तक बढी ज्ञान पाउनको लागि तपाईँहरू पुस्तकालय हामी इन्ट्रोडक्सन गरिराखेका हुन्छ।
अबको विकास, अब पुस्तकालयको अबको विकास के हुँदैछ त, नयाँ विकासहरू?
अब नयाँ विकास मैले अघि नै भने हामीले खास गरेर ई लाइब्रेरी र बाल पुस्तकालय
ई लाइब्रेरी भन्नु, ई लाइब्रेरीलाई कसरी यसलाई तपाईँले म्यानेज गर्दै हुनुहुन्छ अथवा के हो योजना? ई लाइब्रेरी त आफै भन्नुहुन्छ सबैले मोबाइलमा चलाएर देखिहाल्छ, अनि किन ई लाइब्रेरी राख्नु पर्यो? त्यहाँ पैसा इन्भेस्ट हुन्छ, त्यो पैसाको सदुपयोग हुन्छ कि दुरुपयोग हुन्छ, स्टाफ राखिन्छ, विभिन्न कुराहरू छ। ई लाइब्रेरी त अब सबैको हात हातमा मोबाइल छ, इन्टरनेट दिए पुगिहाल्यो त त्यहाँ।
होइन, त्यो लाग्नको लागि के हुन्छ, सबै पुस्तक उहाँहरूले राख्न सक्नुहुन्न। ई लाइब्रेरीमा जुन हाम्रो सफ्टवेयर राख्नु हालिन्छ, करिब 10,000 12,000 पुस्तकको पनि हालिन्छ होइन।
ए
अब त्यो नेटबाट जोडेर उनीहरूले त्यो पेड पनि हुन्छ पैसा, त्यो किताबको लागि केही पैसा पनि हामीले तिर्नुपर्ने हुन्छ। त्यो कोहीले हाम्रो नेटसँग जोड्न खोज्छ भनेदेखि त्यो उसले पनि केही
तपाईँले त्यसमा शुल्कहरू त राख्नु भएको छैन?
अहिले त राखेको छैन, तर केही फ्री हुन्छ, केही सशुल्क हुन्छ। यहाँ पुस्तकहरूमा पनि त्यस्तो हुन्छ।
ए, त्यस्तो योजना त पुस्तकालय भनेपछि त अलिकता नेचुरली बेसिक एउटा मेम्बरसिप दिएर इयरली होइन, इयरली 200-400 रुपियाँ लिएर होइन, तर निःशुल्क गर्नुपर्ने अवस्था हो किन सरकारले तपाईँले पैसा जनताकै ट्याक्सबाट आएको पैसा मार्फत तपाईँले सहयोग आइरहेछ।
बेसिक मेम्बरसिप लिएर गर्ने गर्छौँ। त्यो हामीले अहिले हाम्रो के हाम्रो आजीवन हामीले के गरेको छ, आजीवन सदस्य जुन हाम्रो छ उहाँहरूलाई अहिलेको पुस्तक जुन दिन्छौँ 1000 रुपियाँ धरौटी राखेर हामीले पुस्तक दिने गर्छौँ घर पढ्न लग्नको लागि। त्यस्तै किसिमले अब यी लाइब्रेरीमा पनि जो आजीवन सदस्य उनीहरूलाई थोरै पैसा लिएर हामीले दिने गर्छौँ। अब बाहिरको मान्छे सदस्य नबनेर आफ्नो जोड्न खोज्छन् भने त उसलाई त केही बढी नै तिर्नुपर्ने हुन्छ। अब पुस्तकमा पनि अब पुस्तक दिँदाखेरि महँगो महँगो किताबहरू छन्, घरमा लग्दाखेरि फिर्ता गर्दैन।
भनेपछि पुस्तकालयको विकास भएको समग्र रूपमा ज्ञान केन्द्रको रूपमा प्रयोग नभएको, पूर्ण रूपमा प्रयोग हुन सकेको छैन त।
समग्र रूपमा हाम्रो त्यो हेरिरहेछौँ। प्रयोग पूर्ण रूपमा अब के छ भनेदेखि पुस्तकालय पनि नेपालगञ्जमा 3-4वटा पुस्तकालय अरू अरू पनि छन् होला। यो सामुदायिक पुस्तकालय हो, अरू संस्थागत पुस्तकालयहरू छन् होइन। यो सामुदायिक पुस्तकालय भएको हुनाले यहाँ बढीभन्दा बढी मान्छेहरू के छ भनेदेखि यहाँ अध्ययन गर्न आउँछन्, सम्पर्कमा आउँछन्, नआएको होइन। अब जसले पुस्तकालयतिर जाँदै जान्न, कहिले हेर्नै जान्न, उसले कुरा काटेर बाहिर त हुँदैन, त्यहाँभित्र गएर हेर्नुपर्ने हुन्छ। मान्छे अध्ययन गर्न आउँछ कि आउँदैनन्, पढ्न आउँछ कि आउँदैन, किताब इस्यु गर्न जान्छ कि जाँदैनन्, पुस्तकालयमा के प्रगति भएको छ, जो त्यहाँ गएर हेर्छन् त्यो अवश्य नै त्यहाँ त्यो अहिले तपाईँ 4-5 वर्षमा कायापलट भएछ पुस्तकालयको भने भन्छन्।
भनेपछि हामी पुस्तकालयको विकास, नयाँ नयाँ पुस्तकहरू आउने क्रम जारी नै छ।
आउने क्रम जारी छ।
तपाईँहरूको सहकार पैसा उठाउनैमै गइरहेछ समय कि त्यसलाई पुस्तकलाई नयाँ नयाँ पुस्तकहरू, नयाँ नयाँ योजनाहरू सार्वजनिक गरेर एउटा वार्षिक क्यालेन्डरहरू बनाउनु भएको छ?
वार्षिक क्यालेन्डर हाम्रो बन्छ। वार्षिक क्यालेन्डर नबनाइकन त हामीले काम त गर्न सक्दैनौँ। हाम्रो वार्षिक बजेट पनि हुन्छ, बजेटिङ पनि हुन्छ, हामीले कार्यक्रम पनि बनाउँछौँ। अब त्यसैको आधारमा हामी चल्ने गर्छौँ। अब के छ भनेदेखि
समाजमुखी बनाउनु पर्यो पुस्तकालयले भन्छ नि त, होइन?
एकदम समाजमुखी छन्, तर अब इन्ट्रेस्ट मान्छेमा पनि हुनु पर्यो। हामीले अब विभिन्न कार्यक्रम गर्छौँ, रेली पनि निकालेर गर्छौँ भानुभक्त जयन्तीमा, पुस्तकालय राष्ट्रिय पुस्तकालय दिवसमा, यो यसको प्रचार प्रसारको लागि हामीले पुरस्कारको पनि वितरण व्यवस्था गरेका छौँ त्यहाँ। जस्तै हाजिर जवाब प्रतियोगिता होइन, त्यसो कविता प्रतियोगिता होइन, त्यसपछि कोही वक्तृत्व प्रतियोगिता गराएर विद्यार्थी प्रत्येक जिल्लाका स्कुलहरूले खबर गर्छौँ। त सबै त आउँदैन, 20-25वटा स्कुल जरुर सहभागी हुन्छ। त्यसमा हामीले पुरस्कारको विद्यार्थी त्यसले पनि प्रचार प्रसार भएछ, विद्यार्थी आकर्षित भएछन्। अर्को के छ भनेदेखि कृष्णजङ्ग राणाज्यूले, नेपालगञ्जवासीहरूले काठमाडौँ बस्नुहुन्छ, उहाँले आफ्नो श्रीमतीको नाउँमा एउटा कोष खडा गरेको छ। जिल्लामा छात्राहरूमा जो टप गर्छन् सामुदायिक विद्यालयको, उहाँहरूलाई त्यसलाई 20,000 रुपियाँ हामीले वर्षमा जुन विद्यालयको हुन्छ त्यो छात्रालाई दिने गर्छौँ। एउटा साहित्यिक प्रोग्राम हुन्छ व्याख्यानमाला, बद्री विक्रम व्याख्यानमाला, त्यो कार्यक्रम हामीले गर्छौँ। त्यसमा एउटा साहित्यकारलाई 10,000 रुपियाँ।
अहिलेसम्म तपाईँ कति पुस्तक पढ्नुभयो पुस्तकालयभित्र 4 वर्षमा?
4 वर्षमा कति पुस्तक पढ्ने भनेदेखि त त्यो त गिनेर राखेको छैन।
इन्ट्री त गर्नुहुन्छ होला त, तपाईँ पनि इन्ट्री गर्नुहुन्छ कि नै? तपाईँको धरोटी लाग्छ कि लाग्दैन?
मैले अब मेरो पनि धरौटी लाग्छ, लाग्दा पर्दैन, किन लाग्दैन।
लाग्छ। अनि कति पुस्तक पढ्नुभयो भने अनुमानित केही कुरा छैन? 100, 200, 500, 10, 20, 2-4वटा कि पढ्नु नै भएको छैन?
अब त्यो मैले गिनेर राखेको छैन। नै पढ्ने नै नपढ्ने त कुरा हो नै, गफ गर्नेको त्यो हामीले त त्यहाँ त्यस्तो चिया खानको लागि बस्दैनौँ।
चिया खाने आउने, गफ गर्ने आउने।
चिया खानको लागि प्रायः आफ्नै पैसाले हामीले खाने गर्छौँ।
ए धन्यवाद छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले जुन महेन्द्र पुस्तकालय के हो, महेन्द्र पुस्तकालयको इतिहास, उसको म्यानेजमेन्टका कुरा, उसको आय स्रोतका कुराहरू जुन बताउनु भयो, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो महेन्द्र पुस्तकालय बाँके नेपालगञ्जका अध्यक्ष बलराम यादव सर हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। खास गरी बाँकेको नेपालगञ्जको महेन्द्र पुस्तकालय एउटा ऐतिहासिक पुस्तकालयको रूपमा चर्चित र परिचर्चित स्थान पनि हो। युवा, विद्यार्थी, बुढा पाखा सबै पुग्ने ठाउँ नै महेन्द्र पुस्तकालय हो। त्यो पुस्तकालयको ज्ञान दिने ठाउँ बन्दैछ कि राजनीतिक गर्ने ज्ञान लिने ठाउँ बन्दैछ भन्ने सन्दर्भलाई जोडेर उहाँले निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।